नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, संसदको अवरोध अझै खुलेको छैन, अझ यसो भनौँ यसलाई आंशिक रूपमा खुलेको छ भनेर। तर सदनमा उठाउनु पर्ने यति धेरै मुद्दाहरू छन् जुन जनतासँग जोडिएका, तर ती मुद्दाहरू उठेका छैनन्। सदनमा अहिले पनि तिनै मुद्दा उठिरहेका छन् जुन नेपालको राजनीतिक दलको नेताहरूलाई उपयुक्त लागेको छ। उनीहरूलाई मन परेको मुद्दा मात्रै त्यहाँ उठेको छ, जनताको मुद्दा त्यहाँनिर उठिराखेको छैन। जस्तो अहिले पनि मानिसहरू नेपालको पूर्वी नाका जानु पर्यो भनेदेखि त्यहाँ मूलकोट खण्डमा भएको अवरोध, पोहोरको बाढीले जुन अवरोध पुर्याएको थियो अहिलेसम्म खुल्न सकेको छैन। अहिले पनि एउटा सानो खण्ड त्यहाँ बन्न नसक्दा हजारौं मानिसहरू, दैनिक 7000 सवारी साधन त्यहाँ गुड्छन्, तर ती सवारी साधन रोएर बाटो काट्छन्। त्यो सदनको मुद्दा बनेको छैन। त्यस्तै ठुलो मुद्दा नागढुङ्गादेखि पोखरा जानेसम्मको अनि बुटोलदेखि नारायणगढसम्मको, अर्थात् नारायणगढबाट बुटोल जानेसम्मको त्यस्तै खालको छ। दाउन्नेको सडकमा मानिसहरू रुन्छन्, हैरान हुन्छन्, हत्तु हैरान हुन्छन्। साँच्चै भन्यो भने सरकारलाई सत्तो सराप गर्छन्, तर नेपालको संसदमा त्यो सडकको अवरोध कसरी खुल्ला गर्ने, काम कसरी छिटो गर्ने भन्ने एक दिन पनि एकजनाले पनि न बोलेको सुनिन्छ, न त्यसलाई प्रमुख विषय भनेर उठाएको देखिन्छ। यो तहको अनास्था, यो तहको व्यवस्था सदनमा देखिन्छ, तर सदन अवरोध छ अर्कै मुद्दाले, सदनमा कार्टेलिङ चलिराखेको छ अर्कै विषयले। बडा रोचक देखिएको छ नेपालको संसद। संसद जनप्रतिनिधिहरूको थलो हो, त्यो सार्वभौम सत्ता सम्पन्न छ, किनभने आम जनताले मत दिएर जिताएर पठाएका प्रतिनिधिहरू त्यहाँ रहेका छन्। आम जनतालाई लागेको छ यी हाम्रा प्रतिनिधि हुन् भनेर। उसै पनि यो प्रतिनिधिमूलक व्यवस्था हो र त्यो प्रतिनिधिमूलक व्यवस्थामा हरेक व्यक्तिको प्रतिनिधित्व संसदमा छैन, तर उनीहरूको मत र मन जितेका मानिसहरू संसदमा छन्। तर त्यहाँ पुगेका सांसदहरूले मुद्दा चाहिँ उनीहरूको पार्टीको नेताले जे भनिरहेका छन् त्यो मात्रै उठाइरहेका छन्। जनताको मुद्दा उठाउने बेलामा कि त संसद अवरोध हुन्छ कि त संसद बन्द हुन्छ, अनि अर्कै कार्यसूचीमा प्रवेश गर्ने अर्को लठारो त छँदै नै छ। यस्तो खालको विरक्त लाग्दो स्थिति नेपालको संसदको रहेको छ। अनि त्यही सांसदहरू अहिले पनि हुने भए मुक्का मुक्की गर्थे, त्यतिसम्म तल झरिसकेका छैनन्, तर यसरी एकले अर्कोलाई उनीहरू धारे हात लगाएर बोलिरहेका छन् कि त्यो बोल्ने क्रम अझै जारी छ र कैयौँ समयसम्म रहिरहनेछ। समाधानमुखी हुनुपर्छ राजनीति। राजनीतिको मूल काम नै समाधान हो। राजनीतिज्ञहरू, राजनीतिकर्मीहरू सेवक हुनुपर्दछ। तर नेपालमा राजनीति पेसा भएको छ, उद्योग भएको छ, धन्दा भएको छ, पैसा कमाउने अनि त्यो राजनीतिबाट छिट्टै आम्दानी गर्ने मेलोमेसो बन्ने बाटो बनिराखेको छ। त्यसै कारण आम मानिसहरू निराश बनिराखेका छन्। तर सदनको मुद्दा अहिले बेग्लै प्रकारको विषय, भिजिट भिसा प्रकरणमा ठुलो घोप्ला भो भनेर उठिराखेको छ। गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने कि नपर्ने भन्ने ठुलो विषय बनेको छ। विपक्षीहरू दिनुपर्छ भनिरहेका छन्, फाटो त्यहाँ पनि आइपुगेको छ। पुष्पकमल दाहाल प्रचण्ड जसको नेतृत्व माओवादी गरिरहेका छन्, उनी सत्ता पक्षतिर मिल्न पुगेका छन्, जसले गर्दा राप्रपा र रासोपा एक्लिएका छन्। सदन बडा बेग्लै प्रकारको हुन पुगेको छ। त्यसै कारण राप्रपाका नेताहरू भन्न थालेका छन्, जसले प्रचण्डको भर पर्छ त्यसले धोका पाउँछ। हिजो रवि लामिछाने पुष्पकमल दाहाल प्रचण्डको भर परे, अहिले जेलमा छन्। अहिले रासोपा फेरि पनि प्रचण्डकै माओवादीकै भर परिराखेको थियो, त्यो पनि उत्तानो परेको छ।
भनेर राप्रपाका नेताहरू आरोप लगाइरहेका छन् र अझै भर पर्ने हो भने फेरि पनि धोका पाइन्छ भनेर उनीहरू तीखो शब्दमा धारिलो ढङ्गबाट आलोचना गरिरहेका छन्। माओवादीको बडा विरक्त लाग्दो स्थितिको बेग्लै प्रकारको चित्रण राप्रपाका नेताहरूले गरिरहेका छन्।
भिजिट भिसा जस्तो जुन जघन्य अपराध छ, यो त मानव बेचबिखन हो। यस्तो कुरामा चाहिँ अहिले जसरी हामीले सभामुखसँग पनि गृहमन्त्रीले एउटा छानबिन समिति बनाउने प्रतिबद्धता चाहिँ अस्तिको सदनबाट दिनुहुन्छ कि भन्ने हामीले आशा गरेका थियौँ, तर त्यो आशा चाहिँ निराशामा परिणत भयो। गृहमन्त्रीज्यूले चाहिँ त्यो समिति बनाउने त कुरा कता हो कता हो, बरु उल्टै धम्की दिने धम्कीपूर्ण भाषामा चाहिँ गृहमन्त्रीज्यू प्रस्तुत हुनुभयो। हामी अहिले चाहन्छौँ यो मानव बेचबिखन हो, यो नेपालीलाई एक त रोजगारी नदिने, रोजगारीका लागि विदेश जानुपर्छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेच्ने, यो ठुलो जघन्य अपराध हो। यो अपराधका विरुद्धमा एउटा छानबिन समिति बन्नुपर्छ। छानबिन समिति नबन्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर हामी यसले विरोधका कार्यक्रम जारी राख्छौँ र गृह मन्त्रालयबाट छानबिन गर्ने प्रतिबद्धता आउनुपर्छ र अहिलेका गृहमन्त्री लगायत यहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि छानबिनमा आउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, यो एक दुई महिनामा मात्र घटेको मुद्दा होइन, यो विगत लामो दशकौँ वर्षदेखि 6 7 8 9 वर्षदेखि निरन्तर हुँदै आएको कुरा हो। यहाँसम्म सुन्नमा आएको छ कि अहिले त सफ्टवेयर बनाएर पनि भागबन्डा गरिएको छ भन्ने कुराहरू चाहिँ बाहिर आइसकेका हुँदा त्यो भए हुनाले गृह मन्त्रालयले र सरकारले छानबिन समिति नबन्जनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको छानबिन समितिको माग गर्छौँ। हामी निरन्तर विरोधका कार्यक्रम जारी राख्छौँ। चलाउने कुरा अब उहाँहरूको कुरा हो र हामीले त्यतिखेर भनेका पनि थियौँ राष्ट्रसभाका साथीहरूलाई, अहिले प्रचण्डजीको भर गरेर जानुभयो भने तपाईँ धोका पाउनुहुन्छ। हिजो प्रचण्डजीलाई भर गरेकै कारणले आज रवि लामिछाने थुनिनु परेको छ। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै टिआरसी जसरी हाम्रो टिओआर बन्ने कुरामा कुन कुन सहकारीको छानबिन गर्ने भन्दा काङ्ग्रेस एमालेहरू नमिलेका सहकारीको मात्रै छानबिन गर्ने भन्ने टिओआर जो प्रचण्डले घुमाउरो पारामा गरे र आज अन्तत रवि जेल गए। हिजो राष्ट्रसभाका साथीहरूलाई हामीले भनेका हौँ, यसरी साथ च्याप्नुपर्ने आवश्यकता छैन, भोलि धोका खानुहुन्छ भन्ने कुरा आज धोका पाउनु भएको छ। त्यो भएको हुनाले हामी चाहिँ त्यो पक्षमा छैनौँ, हामी सिङ्गल छौँ, एक्लै छौँ, हामी निरन्तर लडिरहन्छौँ। यसमा भोलि हाम्रो मुद्दामा साथ दिन कोही आउँछन् भनेपछि ठिकै छ, तर यसरी यी छेपारोको जस्तो रङ प्रवृत्ति गर्नेहरूसँग सहकार्य गरेर अगाडि बढ्दैन। अब यो चाहिँ अग्नि सापकोटा प्रकरण हो, किनभने अहिले पनि प्रष्टै मैले त अस्ति नै भनेको थिएँ, अहिले मात्र होइन, यो करिब करिब संसदको यहाँभन्दा 10-12 दिन अगाडि नै मैले एउटा सार्वजनिक रूपमै यसको मैले स्टाटस लेखेको थिएँ। त्यो कुरालाई लिएर हिजो प्रचण्डले पनि जवाब दिनुभएछ। कमरेड प्रचण्डलाई म भन्न चाहन्छु, नेपालीका आँखामा छारो हाल्ने काम बन्द गर्नुहोस्।
राप्रपाका नेताहरूले यसरी माओवादीको चित्रण गरिरहेका छन्। छेपारे प्रवृत्ति राप्रपाका सांसदहरूको यो टिप्पणी विशेषण छ प्रचण्डलाई, तर प्रचण्डको बेग्लै प्रकारको भनाइरहेको छ। उनकै अर्का नेता नारायण काजी श्रेष्ठले पनि यही प्रकृतिको अभिव्यक्ति दिएका छन्, जो पूर्व गृहमन्त्री पनि रहेका छन्। राप्रपामा कैयौँ सांसदहरूले हिजोका गृहमन्त्रीहरूको बारेमा पनि छानबिन गर्नुपर्छ, रमेश लेखक मात्र होइन, यो भिजिट भिसा प्रकरणमा पूर्व गृहमन्त्रीहरू पनि उत्तिकै दोषी छन् भनेर आरोप लगाइरहेका छन्। छानबिन समिति नबनाउने भनेर काङ्ग्रेस एमाले सहमत भएका छन्। विचित्रको वातावरण बनिराखेको छ। गृहमन्त्रीले राजीनामा देऊ भनिराखेका छन् विपक्षीहरू, अनि त्यहाँ नदिने भनेर प्रचण्ड पनि दुई बुँदे सहमति गर्दै यतै फड्के किनाराको साक्षी बन्न आइसकेका छन्। बडा अर्कै खालको वातावरण बनिराखेको छ। अनि त्यसरी सहमति गरेर आएका पुष्पकमल दाहाल प्रचण्ड अर्कोतिर फर्केर भनिरहेका छन् कि रासोपाको र हाम्रो मागमा ठूलो भिन्नता छैन। अलि दिन उहाँहरू यस्तै प्रकारको होहल्ला गरिराख्नुहुन्छ, बिस्तारै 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 कुरा मिल्छ भनेर। अनि प्रचण्डले सहमति किन गरेको? अब हिजो राजीनामा मागेको गृहमन्त्रीको अब के भएर राजीनामा दिन नपर्ने स्थितिको सिर्जना भयो? यसको उत्तर माओवादीले दिन सकेको छैन, तर माओवादीले कित्ता चाहिँ फेरिसकेको छ। बरु उसले राप्रपालाई रासोपालाई अब धारे हात लगाउने दिन आइसकेको छ। ऊ लगभग लगभग त्यो ढोका खुल्ला गरिसकेको छ सत्ताको माओवादीले। त्यसै कारण राप्रपाले भनिराखेको छ अग्नि सापकोटाको मुद्दा र रमेश लेखकको मुद्दा साटाफेर भयो भनेर प्रचण्डको खास भनाइ चाहिँ के हो? माओवादीले खास गर्न खोजेको चाहिँ के हो? यो कुरा बुझिन सक्नुको छ।
एक महिनाभित्र त्यो रोस्टमबाट जो गृहमन्त्रीले प्रतिबद्धता गर्नु भएको छ, एक महिनाभित्र अगाडि बढाउने भने छोड्या हुन्छ।
त्यो धम्क्याउने तर्साउने त्यो चाहिँ सदनमा चाहिँ यहाँहरूले वातावरण बनाइदिनु भयो, उजुरी कारबाही गर्ने कुरा त्यो।
उजुरी गर्नेहरूलाई कारबाही गर्छ। त्यो कुरा उहाँले के के बोल्नुभयो त्यसको जिम्मेवार उहाँ नै हो। हामीले भनेको के मात्रै हो भने छानबिन हुनुपर्छ, यो विषय धेरै गम्भीर छ। सुशासनको निम्ति यसको छानबिन हुनु पर्यो, अध्ययन गहिरो गरी हुनु पर्यो, संरचना बन्नु पर्यो। त्यो कुरामा सहमति भएपछि हामीले चाहिँ अहिलेको आवश्यकता अनुसार देशको निम्ति यो जरुरी छ।
तपाईहरुको उपाध्यक्ष अग्नि सापकोटासँग यो मुद्दा साट्नु भएको हो?
बिल्कुल गलत कुरा, यो वाहियात कुरा चाहिँ मानिसहरूले प्रचार गर्ने गरेका छन्, त्यस्तो केही नै होइन। यो कुरा र अग्निको कुनै साइनो सम्बन्ध छैन।
दुई बुँदे सहमतिमा हस्ताक्षरै गरेर माओवादी चाहिँ थाङ्नामा सुतेको हो कि सुताइएको हो कि यो के हो?
त्यो कोही सुतेको होइन, त्यो तपाईँहरूको बुझाइ सुत्या हो, केही सुत्या छैन। यो चाहिँ छानबिन गर्ने कुरालाई गम्भीरता देखियोस्, संवेदनशील देखियोस् भनेर गरेको सहमति हो। अहिले मात्रै हो।
यो उधारो सहमति भएन हजुर, यो उधारो सहमति भएन।
हजुर, उधारो भयो भने पछि एक महिनापछि लडाउँला नि त।
जस्तै यो
एउटा यो चाहिँ अब यत्रो वर्ष तपाईँ अध्यक्ष भएर बस्नुभयो।
आम जनताले र चाहिँ कार्यकर्ताहरूले नै असन्तुष्टि जनाइराखेको विषयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब नबुझेर जनाएको हो नि, बुझेपछि सबै खुसी हुन्छ। एकदम सही निर्णय गरेर नेतृत्वले भन्ने हुन्छ।
अध्यक्ष एउटा यो
यसमा सत्ताको कुनै
छैन, सत्तासँग सम्बन्धित केही पनि कुरा छैन। हामीले अहिलेको आवश्यकता अनुसारका ऐनहरू अगाडि बढाउन अवरुद्ध गर्दाखेरि झन अप्ठ्यारो पर्ने भयो। त्यहाँदेखि सरकार यदि अध्ययन छानबिनमा तयार हुन्छ भने र एक महिनाभित्र समिति बनाउनेमा तयार हुनुपर्छ भने हामीले देशको बृहत्तर जनताको बृहत्तर हितमा यो खोलेको।
भनेको मतलब यो अवरोध चाहिँ गलतै भएको थियो, अवरोध चाहिँ गलतै भएको थियो।
हजुर, गलत भएको थिएन। अवरोध गरेर विरोध गरेको हुनाले त छानबिन गर्नेमा सरकार आउन पर्यो नि त, समिति बनाउन आउन पर्यो नि, त्यो नगरेको भए त्यो हुने थिएन। एउटा कुनै घटना विशेष या एउटा कुनै इस्यु विशेषबाट कुनै नेताहरूको जीवन निर्धारण हुने कुरा होइन।
माओवादी हिजोसम्म प्रतिपक्षीको बेन्चमा रहेको थियो, बेन्चमा त अहिले पनि छ, तर उसले प्रतिपक्षमा बसेर रासोपालाई, राप्रपालाई, अरू थुप्रैलाई एकताबद्ध गरेको थियो र विपक्षमा बसेर नारा लगाएको थियो। कैयौँ दिनसम्म या भनौँ करिब करिब 2 हप्ता त सदन नै अवरोध भएको थियो। एक दिन बजेट ल्याउन बाटो खुल्ला गरियो, बाँकी दिन त्यसपछि सदन नै चल्न सकेको थिएन। माओवादी फरक्कै फर्किएको छ। प्रचण्डको भनाइ छ, सधैँ सदनको अवरोध गर्दाखेरि ठुला ठुला विधेयकहरू पास गर्नको लागि अप्ठ्यारो पर्यो, यो हाम्रो काम होइन, यसो गर्न हुन्न भनेर। एक हिसाबले प्रचण्डले बोलेको कुरा सही हो। त्यो सदन विधि निर्माण गर्ने थलो हो र त्यहाँ लामो समयसम्म सदन बन्द गर्दाखेरि विधिहरू निर्माण हुन सक्दैन र जनतालाई सेवा दिन सकिन्न भन्ने कुरा। तर 2 हप्ता सदन अवरोध गरिसकेपछि प्रचण्डलाई पलाएको यो बुद्धि कुन प्रकारको बुद्धि हो? बडा अचम्मको छ र मानिसहरूले आश्चर्य प्रकट गरेको पनि यही बिन्दुमा हो। हिजो सदनको अवरोध गर्दा प्रचण्डलाई यो कुरा कसरी थाहा हुन सकेन? अहिले 2 बुँदे गरे लगत्तै यो कुरा उनलाई कसरी थाहा हुन पुग्यो? यही हो प्रश्न गरेको मानिसहरूले। त्यसै कारण रासोपा पनि अब तर्किन थालेको छ कि रासोपाले माओवादीलाई चिन्न थालेको छ। अब हामीले चिन्न थाल्यौँ प्रचण्डलाई पनि, माओवादीलाई पनि, उनको चरित्रलाई पनि, उनको प्रवृत्तिलाई पनि। हामी सतर्क छौँ, तर हामी अडिग पनि छौँ अनि हामी विचलित पनि हुँदैनौँ। उसले आफ्नो अडान प्रष्टैसँग राखेको छ।
आज सम्मान्य सभामुखज्यूले सदनको अब गर्नुपर्ने काम कारबाहीको विषयमा सल्लाह गर्नलाई मुख्य दल 5 दलका प्रमुख सचेतकज्यूहरूलाई अहिले 9 बजे बोलाउनु भएको थियो। एक खालको सदनको क्यालेन्डर पनि प्रस्तुत भयो र बजेट वक्तव्यमाथि छलफल चलाउने यावत कुराहरू प्रस्ताव भए, विधेयकका कुराहरू भए र हाम्रो कुरामा चाहिँ मैले सामान्य सभामुखज्यूलाई अनुरोध गरेँ कि रास्वपा भिजिट भिसा र अध्यागमनको यो प्रकरणमा रास्वपा आन्दोलनमा छ। हामीले लामो प्रयास गऱ्यौँ, हामीले धेरै निकै संवाद छलफल गऱ्यौँ र पनि सरकारले त्यो मुद्दा जुन गम्भीरताका साथ लिनु पर्थ्यो सरकारले लिएन। यत्रो मानव तस्करी जस्तो मुद्दा, यत्रो मानव बेचबिखनको मुद्दा र नेपाली जनतालाई राज्यका संरचना र नीतिले यस्तो प्रताडित गरेको मुद्दामा अहिले एउटा संयोग पर्यो, अहिले थाहा भयो लामो समयदेखि भइरहेको मुद्दामा यसलाई टुङ्गोमा पुर्याउँ। भ्रष्टाचार सम्बन्धी हाम्रो जो प्रतिबद्धता राजनीतिक पार्टीहरू सबै मिलेर हामी भ्रष्टाचारको साँच्चीकै विरोधमा छौँ, भ्रष्टाचारमा हाम्रो शून्य सहनशीलता नै हो भन्ने जो स्थापित गरौँ, सुशासनमा एउटा कदम अगाडि बढौँ, यो कुनै पार्टी विशेष व्यक्ति विशेषको रूपमा नलिउँ भनेर हामीले लामो प्रयत्न गर्दाखेरि पनि त्यसको कहीँ कतै सुनवाई भएन। र यहाँले देख्नुभयो हामी प्रमुख प्रतिपक्षसहित हामी आन्दोलनमा थियौँ। प्रमुख प्रतिपक्षले जसरी सहमति गर्यो त्यो सहमतिको बुँदाहरू यहाँ सबैले देख्नु भएको छ। त्यो कुनै ठोस सहमति र कुनै त्यो कार्यान्वयन गर्ने हिसाबमा र न्याय दिने हिसाबमा त्यो सहमति भएन। जुन तहको छानबिन हुनुपर्थ्यो, जुन संस्था र व्यक्तिहरू त्यहाँ संलग्न छन् यो विषयमा तिनलाई कारवाही गर्ने हिसाबको जुन तहको सरकारले गम्भीरताका साथ यो विषयलाई लिनुपर्थ्यो त्यो लिएन र झारो टार्ने काम, हामीलाई झुक्क्याउने काम, त्यो खालको जुन सहमति भयो र त्यसका विरुद्ध रास्वपाले सहमति गरेन र यहाँहरूलाई विदितै छ हामी अस्ति पनि सदनमा आन्दोलनमा थियौँ। मैले आज सम्मानित सभामुखलाई पनि अनुरोध गरेँ कि सभामा विवेक चाहिन्छ, हाम्रो संवैधानिक व्यवस्था छ, प्रतिनिधि सभा नियमावली छ, त्यो सबै हुँदाहुँदै पनि हामीलाई सम्मानित सभामुख किन चाहियो भन्दाखेरि त्यहाँ विवेकको जरुरी हुन्छ। मैले सम्मानित सभामुखज्यूलाई भने यहाँले पनि पहल कदमी गरिदिनुहोस्। सम्मानित सभामुखज्यूले जनताको पक्षमा रास्वपाले उठाएको यो मुद्दालाई टुङ्गोमा पुर्याउन सरकारलाई पनि यहाँले पहल कदमी गरिदिनुहोस्। यो रास्वपाको तर्फबाट मैले आधिकारिक निवेदन पनि गरेँ उहाँलाई, यो उहाँको जिम्मेवारी पनि हो। र सँगै रहेका साथीहरूले सहमति गर्नुभयो, जो सत्तामा हुनुहुन्छ नेपाली काङ्ग्रेस माओवादी, सदन चलाउने वातावरण बनाउनुहोस्, हाम्रा मागलाई सुनवाई गर्नुहोस्। हामीले जनताको पक्षमा माग उठाएका छौँ र यहाँहरूले यदि गम्भीर हुनुहुन्छ भने साँच्चीकै यो राज्यमा यो राज्य जनताको पक्षमा हो, जनतालाई न्याय दिने नै हामी यो राज्य संरचनामा विभिन्न काम गरेका छौँ भने यहाँहरूको बुझाउने कार्यक्रम गर्नुहोस्, हाम्रो मागलाई सम्बोधन गर्नुहोस् र सदन सुचारू गर्ने बाटोतिर लाग्नुहोस्। हामी आन्दोलनमा छौँ, हाम्रो आन्दोलन जारी रहन्छ। हामीले जुन माग राखेका छौँ उच्च स्तरीय छानबिन समिति, गृहमन्त्रीको राजीनामा र योसँग सम्बन्धित जुन जुन संस्था र व्यक्तिहरू छन् तिनलाई कडाभन्दा कडा कारवाही, किनभने यो सानो कुरा होइन, यसमा यहाँहरू जिम्मेवार भएर आइदिनुहोस्, सदन चल्छ। सामान्य सभामुखज्यूले जुन तहको सभाको सरोकार राख्नुभएको छ त्यसलाई हामी उच्च सम्मान गर्छौँ, तर सँगसँगै राजनीतिक पार्टीहरू जिम्मेवार भएनन् भने, राजनीतिक पार्टीहरूले नेपाली जनताको मुद्दालाई बुझेनन् भने र सत्ता र शक्तिको दुरुपयोग मात्र गरे भने सदन चल्दैन, सदन हामीले सोचे जस्तो हुँदैन। यसर्थ रास्वपा जिम्मेवार छ, सदनको काम कारबाहीमा रास्वपा जिम्मेवार छ र तर त्यसका लागि वातावरण बनाउने काम मुख्यतया सत्ताधारी दलहरूको हो। अलि पछिल्लो समयमा आएर सहमति गरेपछि त प्रमुख प्रतिपक्षको पनि अब त्यो जिम्मेवारी रहन्छ। रास्वपा ठोस हामीले बुझाएका 5 बुँदा, ती बुँदाहरूलाई सम्बोधन हुँदैन भने, उच्च स्तरीय छानबिन समिति बन्दैन भने र जो जो योसँग सम्बन्धित छन् तिनीहरूको राजीनामा आउँदैन भने यो सदन चल्दैन। रास्वपा निरन्तर आन्दोलनमा छ भन्ने कुरा मैले राखेँ र अहिले दलको बैठक छ, अब म दलको बैठकमा लाग्छु।
रास्वपाले त अडान राखेको छ, तर नेपाली कंग्रेसले र अन्य केही सांसदहरूले रास्वपाको नैतिकतामाथि प्रश्न गरेको छ। उसले भनेको छ कि तपाईको सांसद मात्र होइन, सभापति नै जब बदमासी गरेको भनेर जेलमा हुनुहुन्छ, हामीलाई नैतिकताको पाठ सिकाउने नेपाली कंग्रेसका सांसदहरूले प्रश्न गरेका छन्। नैतिकताको पाठ हामीलाई नसिकाउनु उनीहरूले उत्तर दिएका छन्। काङ्ग्रेसको चरित्रमाथि काङ्ग्रेसका प्रतिनिधि जब गृहमन्त्री भएका छन् उनीमाथि प्रश्न रास्वपाले उठाइराखेको बेलामा नेपाली कंग्रेसले चाहिँ रास्वपाको इमान्दारिता, चरित्र माथि नै प्रश्न गरिदिएको छ। उसले तपाईहरू पढे लेखेको त हुनुहुन्छ तर तपाईहरू नैतिकवान हुनुहुन्न भनेर उसले ठाडै आरोप लगाएको छ। यो आरोप महँगो पनि पर्न सक्छ रास्वपालाई, तर हामी विचलित हुँदैनौँ भनेर रास्वपाले अडान कसेको छ। अनि यता नेपाली कंग्रेसले चाहिँ उसको नैतिकतामाथि प्रश्न गरिदिएको छ।
सम्माननीय सभामुख महोदय, जेठ 13 गतेदेखि रास्वपाले मन्त्रालयका एकजना, गृह मन्त्रालयका एकजना सहसचिवका बारेमा अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने विषयलाई लिएर नैतिकताको आधारमा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै संसद अवरुद्धका साथै संसदमा होहल्ला गर्दै आएको छ। एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो?
सभामुख महोदय, अहिले पनि निर्वाचन आयोगको सूचीमा रासोपाको सभापतिको पदमा रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन, मेरो यो प्रश्न छ। अब अरूसँग नैतिकता खोज्ने साथीहरूले आफैभित्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न म सबभन्दा पहिला त आग्रह गर्दछु। त्यति मात्रै होइन, रासोपाको संसदीय दलको नेता परिवर्तन भएको खबर समेत बाहिरिएको छैन र संसदीय दल संसदको सचिवालयमा अहिले पनि रासोपाको संसदीय दलको नेता रवि लामिछाने नै हुनुहुन्छ, जो संसद सदस्यबाट पनि निलम्बित भइसक्नु भएको छ। त्यही व्यक्ति नै अहिले पनि आफ्नो संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन कति मिल्ने हो, कति जायज हो, म सम्पूर्ण नेपाली जनतामा सभामुख मार्फत आग्रह गर्न चाहन्छु।
यस्तै प्रकारको प्रश्न राजेन्द्र पाण्डेको पनि छ, नेकपा एकीकृत समाजवादीको। उनले सबैलाई प्रश्न गरेका छन्, तर अलिकति समय दिउँ भनेर उनले थोरै ठाउँ पनि राखेका छन्। यो समय दिउँ भनेको चाहिँ के हो, समय किन दिने हो, यो कुराको पनि उत्तर आउन जरुरी रहेको छ। उनले समय माग गरेका छन्, तर यो कुराको निरूपण गर्नको लागि कस्तो खालको समय चाहिने हो, आयोग बनाउनको लागि चाहिने हो, समिति बनाउनको लागि चाहिने हो, या राज्यका जति पनि निकायहरू छन् ती निकायहरूले अनुसन्धान गर्नको लागि समय चाहिने हो, यो कुरा प्रष्ट हुन जरुरी रहेको छ।
सभामुख महोदय, यति बेला मान्य मन्त्रीज्यू बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
भिजिट भिसा प्रकरण यो सानो प्रकरण होइन। यसमा गृहमन्त्री दोषी छन् कि छैनन् नेपालको राज्यका निकायहरूले अनुसन्धान गरेर टुङ्गोमा पुर्याएपछि भन्न सकिने विषय हो। यसमाथि अनुसन्धान भइरहेको छ र जो मानिस पक्राउ परेका थिए तीर्थ भट्टराई, उनी बयानमाथि बयान दिइरहेका छन् र त्यो विषय कहाँ पुगेर टुङ्गिन्छ हेर्न बाँकी रहेको छ। यहाँ विपक्षीले भनेको जस्तै गृहमन्त्री प्रत्यक्ष संलग्न छन् कि छैनन् हेर्नुपर्ने विषय छ। यदि छन् भने उनले राजीनामा दिन्छन्, तर छैनन् भने पनि प्रश्न नैतिकताको भएको हुनाले राजीनामा उनले दिएको भए उनीमाथि पनि एउटा नैतिकताको कुरा उठ्ने थियो र नैतिकवान रहेछन् भनेर मानिसहरूले भन्दथे। किनभने अहिले नैतिकताको यति ठुलो खडेरी परेको बेलामा एकजना मन्त्रीले नैतिकता देखाउँदा एउटा समाजमा सद्भाव, एउटा राम्रो सन्देश पनि जाने थियो, जुन चाहिँ हुन सकेको छैन। तर अहिले रासोपाले र राप्रपाले भनेको जस्तै गृहमन्त्री प्रत्यक्ष संलग्न छन् भन्ने कुराको आधार चाहिँ खोज्नुपर्छ। त्यो भन्नको लागि कसैले सक्दछ, तर छानबिन गरेर त्यसलाई पुष्टि गर्नको लागि राज्यका निकायहरूले अनुसन्धान गर्नुपर्छ या अदालतले त्यसलाई टुङ्गो लगाउनु पर्दछ। सदनमा कोही पनि सांसदले फलानु दोषी छ भन्दैमा दोषी हुने या फलानु दोषी छैन भन्दैमा निर्दोष हुने यो होइन। नेपालमा यही एउटा खराब बानी विकास भएको छ। इच्छा लाग्यो मन परी बोल्यो, इच्छा लागेन समर्थन गर्यो, यो परिपाटी सबैभन्दा खराब परिपाटी हो र राज्यका निकायहरू मूक दर्शक भएर इसारा कुरेर बस्ने झन खतरनाक विषय बनेको छ। तर भिजिट भिसा प्रकरण खतरनाक भिसा प्रकरण हो भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्दछ। ती गरिब निमुखा मानिसहरू जो लाखौं रुपियाँ बुझाएर विदेशमा गइरहेका छन् र त्यो पैसा दुलोबाट चुइरहेको छ भने खान्छ कसले र पुग्छ कहाँसम्म, यो कुराको निर्कुल पक्कै हुनुपर्दछ र यसको लागि बरु अहिलेको गृहमन्त्रीदेखि हिजोका गृहमन्त्रीसम्मको, अर्थात् भनौँ 62-63देखि अहिलेसम्मका गृहमन्त्रीहरूको बारेमा छानबिन गर्नुपर्दछ। छानबिन गरियोस् अनि आम मानिसहरूलाई भरोसा हुन्छ र उनीहरूलाई एउटा विश्वास पनि हुन्छ कि नेपालमा सुव्यवस्था छ, शान्ति व्यवस्था कायम गर्न खोजिँदैछ, भ्रष्टाचार न्यूनीकरण गर्न खोजिँदैछ भनेर। अन्यथा सबै मिलेर यसलाई छोप्ने हो भने फेरि पनि समाजमा रहेको यो अविश्वासले झन् जरा गाड्नेछ र यसले अर्को एउटा असन्तोष पैदा गरिनेछ। त्यसपछि के हुन्छ हामी सबै अनुमान गर्न सक्दछौँ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।